क्रिस्टियन विश्वासका आधारभूत सत्यताको जग बसाल्ने। 205 चेलापन तालिम। पृष्ठभूमि। उहाँले कोहीलाई प्रेरित, कोहीलाई अगमवक्ता, कोहीलाई सुसमाचार प्रचारक र कोहीलाई पास्टर र शिक्षक हुनलाई वरदान दिनुभयो, ताकि सेवाको कामको निम्ति पवित्र जनहरू सुसज्जित होऊन् र ख्रीष्टको शरीरको निर्माण होस्। एफिसी 4:11-12। यो पुस्तक क्रिस्टियन विश्वासको आधारभूत सत्यको जग बसाल्ने उद्देश्यले प्रशिक्षण सामग्रीका रूपमा लेखिएको हो। यो पुस्तक क्रिस्टियनहरूले सिक्नै पर्ने र विश्वास गर्नै पर्ने आधारभूत सत्यहरूमा ध्यान केन्द्रित गर्दछ। प्रेरित पावलले एफिसीको पत्रमा भन्नुहुन्छ, प्रेममा जरा गाडेर र दरिला भई, एफिसी 3:17। आज क्रिस्टियनहरूको एउटा साझा कमजोरी नै विश्वासमा जरा गाड्ने र दरिलो हुने कुरामा कमजोर हुनु हो, किनभने उनीहरूले क्रिस्टियन विश्वासका आधारभूत सत्यहरूलाई राम्ररी बुझेका छैनन्। प्रेरित पावलले भन्नुभयो, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रीष्टको मन छ। 1 कोरिन्थी 2:16। यसकारण 205 बाइबलीय ज्ञान प्रदान गर्नमा होइन, तर हृदयमा परमेश्वरको प्रेम खन्याएर रोमी 5:5 साँचो क्रिस्टियनको रूपमा स्थापित गर्ने कुरामा जोड दिएर तयार पारिएको हो। यस सन्दर्भमा यस पुस्तकको मुख्य ध्यान परमेश्वरको मुक्तिको योजना अर्थात् येशू ख्रीष्टको सुसमाचारको गवाही दिनु हो कि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पठाउनुभयो र उहाँलाई प्रायश्चितको बलिदान र प्रतिस्थापनकारी बलिदान हुन दिनुभयो। त्यसै कारण मेरो सुझाव यो छ कि हतार नगरिकन तपाईले यसलाई क्रमैसँग लिनुहोस्। हप्तामा एकपटक एउटा अध्याय सिकाउँदा यो पूरा गर्न 4 महिना लाग्नेछ। मलाई पूर्ण विश्वास छ कि 205 पूरा गरेपछि तपाई 505 तर्फ अघि बढ्नुभयो भने तपाईको विश्वास अझ दृढतापूर्वक जरा गाड्न र चट्टानमाथि जग बसाल्न यसले अझ ठूलो मद्दत गर्नेछ र अन्तत तपाई ख्रीष्टको एक जिम्मेवार चेलाको रूपमा हुर्कनुहुनेछ। वरिष्ठ पास्टर युदोसुन, उरी मण्डली।